नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो अर्को नयाँ दिनको नयाँ भ्लगमा। म चारती राणा मगर फ्रम याङ्गी देवीस्थानदेखि। अनि तपाईहरुको सामु फेरि अर्को न्यू भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु भन्नुपर्छ साथीहरू। म चाहिँ आज बिहान बिहान कहाँ जाँदैछु भनेपछि तपाईहरुलाई देखाउने नै छु। कृपया मेरो भिडियोमा अन्तिमसम्म जोडिनु होला है साथीहरू। अनि एकदम चिसो छ गाउँघरतिर चाहिँ, एकदम चिसो छ। गाउँघरतिर भन्दा पनि हाम्रो अहिले चिसो मौसम छ नि त, त्यही भएर एकदम जाडो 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 हो गया। त्यसैमा पनि म नानी बाबु आएको छौँ यहाँ। यता त सुन्तला बारी टन्न रहेछ साथीहरू, हेर्नुहोस् त सुन्तला पनि फलेको छ हौ त्यहाँ। एकदम सुन्तला फलिरहेको छ। म चाहिँ आज आएको छु मेरो बाबाआमा बस्ने ठाउँमा। होइन, यो त हाम्रो बाबा मम्मीको होइन नि त, यो त अर्को बाजे र बोजूको होइन। यो चाहिँ सुन्तला कागती हेर्दा हेर्दा रोपेको, यस्तो फल्ने बेला भइसकेको छ साथीहरू। तर हाम्रो यो चाहिँ मेरो माइतीको खेत हो, यो पनि हुन त हाम्रो भाइ भाइको खेत हो यो चाहिँ। अनि म आएको छु बाल्डिङ भन्ने ठाउँमा, केन्टा नाना होइन। पछि तिन त बाबु, आमा मेरो छोरा त के गरेर त्यस्तो धुलै धुलो लगाएर सबै किन त। यो मेरो बाबा बस्ने ठाउँ पर बिमातिर मराङतिर हो, धौलागिरीमा देखिरहेको छ एउटा पनि। बिमामा चाहिँ मेला लागेको रहेछ साथीहरू, गीत बजाएको बजाएको छ कि अघि नै सुन्थ्यो यहाँ। के गर्दैछन् बाजेले? होइन, म चाहिँ बर्खाको रोप्न आएको, त्यहाँपछि बल्ल धेरै टाइमपछि, 8 महिनापछि आज आएको छु। यस्तो केरा पनि छ मेरो बाबा आमाको। ए उखु पनि रहेछ। अहिले त कस्तो थुप्रै भएछ उखु त नि। के बाउ त रातभरि आनी बसेको किन त्यस्तो केला नि मुख खालेको? उखु कालो उखु त यस्तो तन्नै भएछ।
मैले सुन्तला पाइएको उहाँमाथि मैले आमा कस्तो क्युट छ के भन्ने पारा।
तिमीको कि तिमीको? खै त आमा? के गर्ने चाहिँ छौ तिमी फेरि?
खै पारा राम्रो आइस पारा त
आया, अन्त के बेलामा आएको न तिमी त? डोको त दुईटा डोको पनि त।
घाम तापेको
टिटिरिटिटिरिटी यो बुनेर उसी फालेछ नि यहाँ, कुनै यहाँ छ नि।
उहाँ न
म चाहिँ आइसकेँ मेरो बाबा आमा बस्ने ठाउँमा। त कुथामा सुली लाछस् कि के लाछस्?
खै
ओ पछाडि ए सानो पारा बेरै चाहिँ नि आयुष, तिमी जस्तै छ यो पारा त नि। हामीले चाहिँ अस्ति भर्खर बेको साथीहरू चाहिँ भैँसी। अन्त कारका न पसला थियो आमा, किन सुन्नै गरेछौ त? म त असारमा कुरो रोप्न आएको छ, तार त नआएको बल्ल आज छु साथीहरू मेरो बाबा आमा बस्ने ठाउँमा त। अब अर्काको घर गएपछि त ए त्यस्तै हो नि त, आने बेला आने काम पऱ्यो पऱ्यो आने, जब बेला भयो त्यही बेला आउन पनि पाइन्न। अब अर्काको घर गएपछि आफ्नै घर गरिखानु पऱ्यो। ए हाम्रो गाउँतिर चाहिँ यस्तो बेहुनी बनाउँछन् कि साथीहरू, लुगाको बेहुनी यस्तो ए यसरी बनाउँछौँ। म चाहिँ सानो पारासँग जाँदैछु, जान्छु रे, हुर्रे हुर्रे। हाँ नै खान का किन झिकेको, कोही झिकेको सुन्तला? कति ठुलो, के ठुलो भएको छैन यो राङ्गो त, हान्ने चिर्क्या छ है। यो ठुलो यो सानो बसी चम्किला झन्। आमा, ओ आमै, ओ आमा, किन आउने भन्न त? ओ आमा कहाँ गयौ र नि तिमी छेन मान्छे त।
डरान्छ कहाँ छि
वा उति उति ठुलो राङ्गो मलाई छ है रातिमा आउँदाको। कति दिन भयो आज यो पारा बेको नगर्न।
मसँग त डरान्छ का।
कालो सानो पारा चाहिँ नि कुचु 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 गरिदियो।
यो आमा छोरी यो भएपछि योलाई सबलाई बिग्दैन र।
अनि यसले बेको त ऊ त्यो दुइटा यो सबैले बेको।
अब यो किन उति मात्र धड्का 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 छ त।
त न त्यो ठुलो राङ्गो जस्तै छ कि। यस्तो गरेर यस्तो तवा बनाएर राख्छन् साथीहरू हाम्रो गाउँघरतिर चाहिँ हिउँदमा। भैँसी गाई भैँसीहरू यसरी राख्छौँ। यो चाहिँ पारा बस्ने बेला साहित्य कति टाटो जस्तो गरेर छन् नि। पारा बस्ने यो चाहिँ नयाँ पारा बस्ने गोठ, मेरो बाबाआमा बस्ने गोठ। काली ऊ काले आमा, ओ आमा, अन्त के सुन्दा सुन्दा भारी पुरा छैन र, भारी पुरा छैन र। आमा चाहिँ तल पसला सोध्न गाह्रै छ साथीहरू। आमा चाहिँ।
गाउँघरतिर यस्तो गाई भैँसी डिङ्गा राख्ने गोठ, यस्तो गोठ को कोले देखेछ साथीहरू? ल कमेन्ट गर्नु है। अब यसलाई चाहिँ हाम्रो गाउँतिर तवा भनिन्छ। यो चाहिँ यस्तो गोठलाई चाहिँ माथितिर घाँस राख्ने, तलतिर गाईबस्तु बान्ने गर्छौँ हामीले गाउँतिर चाहिँ हो। अब झिझीबाजे पालादेखि नै यस्तै गोठ गराँदै डिङ्गा बान्दै माथितिर घाँस राख्दै आएको हो। म थाहा पाउने भएदेखि चाहिँ यस्तै गराउँछौँ कि साथीहरू हाम्रो गाउँतिर चाहिँ। अनि तपाईँहरूकोतिर पनि गराउनुहुन्छ कि हुँदैन र के भन्छ त्यसलाई चाहिँ? यो गोठ यस्तो गराएको गोठलाई चाहिँ हाम्रो गाउँतिर चाहिँ टवा भन्छ, टवा। यसरी तलतिर तातो तातो हुन्छ नि त, अब तातो पनि भयो, घाँस राख्ने ठाउँ पनि भयो। अब घाँस राख्न त फेरि दुई तिन मान्छे बस्न पर्यो, गोठ चाहिन्छ अर्को। अब गोठ नभएपछि माथिपट्टि घाँस राख्ने, तलपट्टि गाईबस्तुलाई छाप्पर पनि हुन्छ भनेर यस्तो गोठ बनाउँछौँ कि हाम्रो गाउँतिर चाहिँ यस्तो। उइ यता हेर त्यो कुलु कुलु कुलु। ओए केटा केटी हो, के गरेछन् न त पुलपुल गरेको? आ?
के गराछन् त आगोमा जे तते छ? आमै गालेर आँदैछन् रे बल्ल बल्ल गाह्रो पस्योला बोकेर। अब गुथला भएपछि बिहानी पखको काम यो हो साथीहरू हाम्रो गाउँतिर। थुङ्काला के रे आफूले आफै थुङ्केछ। गुथाल्नी बजै आए रे बल्ल बल्ल नि हाम्रो गुथाल्नी बजै बल्ल बल्ल आए रे भन्दै थियो।
ओ नखिला के पानी रुजो?
लुगा रुजा नि त नाङ्गै जालास घर फेरि। ओए
नाङ्गै लखतिने के नाङ्गै लखतिने हो।
हाम्रो आमाको इन्ट्री भयो, म चाहिँ जाँदैछु सरखण्डा खुन्न। यो तारा कातो खरा खरा म सरखण्डा हुन्छ या विचित्र गरेर यहाँ को यता त उहाँ आसी यहाँ छ।
म काटिदिन्छु।
त्यो खुट्टान छ्वासै जाला जस्तै गरेर नि त। यो के यो मसिनो टुक्रा पार्दै यहाँ कुनामा फाल्दै तामा सुक्छ। हेमा म अहिले सकरखण्डा रोपेर राखेको, अब म खुन्दै छु सरखण्डा। यसलाई चाहिँ हाम्रो गाउँतिर, यसलाई चाहिँ सरखण्डा भन्छ हामीले। तपाईँहरूको गाउँतिर के भन्छन्? हाम्रो गाउँतिर यो सरखण्डा भन्छन्। अनि पुरा सरखण्डाको बुट्टालाई सानो सानो गुल्ठो बनाएर रोपेको यो चाहिँ मैले, तर धेरै फलिन्छ बर, थोरै थोरै फलेछ नि। यस्तो सानो सानो फलेको रहेछ। ओइ ओ बाबु बाबु ल त। यता हाम्रो बाउले तरुल हुर्दैछन् साथीहरू। यता अब माघे सङ्क्रान्ति आउनु लाग्यो नि त, त्यो भएर आएको बेला खुन्दिएको रे मलाई। त्यता छ र लगाउ न अन्त बाजेलाई नर्मलाई, तँ त कहिले त्यो त सानो पो छ पोहोरको ला। ए पोहोर ती
कोही जम्बै कोही यता छ, कोही यता छ, को पुरुष पनि छ नि यस्तै जम्बै लस्करे।
तुरुल
चारै मरु के बुता।
बौसी लाग्यो त र।
बुझ्ला चाहिँ नि त चारै मरु।
ती छोरा न चारै मरे त के बौसी लागेला।
यस्तो खाएको जुका भयो।
कपाल खाइदिएको त कि काटेको अहिले?
खाइदिएको के यस्तो।
तुरुल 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 त्यस्तो गरी कपाल खाइदिने चाहिँ पो उरो फेरि नखाने हो।
खान्न माने टाउको मात्र खान्छ क्या।
रातो तुरुल हो साथीहरू, यो चाहिँ रातो तरुल एकदम मिठो हुन्छ यो।
बोजूलाई उसले रे पाचा दिने रे भन्छ अरे यो तरुल राख्ने।
उहाँ फाल्न उही दिलमा राख्छ।
हेमा चाहिँ उन्ना काट्न जाऊ बाबु जाए न बाजे उदिन सुन्तला
ओ गाउँले तिम्रो नि ढिलो गएको छ कि गएको? अब छोरा यता त लनिदिन्छ कि त। घाममा तातो घाममा बसेर खाना खान लागेको त ऊ मुरामा गएछन् कोही कोही। हामी यता खाना। ओइ साथी के गरेको? दाल मासु जम्मै मिक्स गरेको खाना खान लागेको ढिलो कोरोको ढिलो। के रातो छ र ऊ नबुतीको र कोरो यहाँ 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 यो त ठुलो सा हो बगाल पो त्यही नि त हैत्रे। हाम्रो बलुटा बाउ आमा यसरी घाममा बसेर खाना खाँदैछौ। अँ जा जा बाजे थाइ जा जा जा। कुल छाला नखाने रे, कुल पेनालु नखाने रे। राम राम राम।
मलाई
खा बुवा बालेको धनियाँ कुल्टीको रे।
म त अस्ति भर्खर जमाएको छु। मैले चाहिँ साथीहरू अहिले चाहिँ यहाँ पिनालु बनाउन लागेको छु। खासमा म ए लिन आएको के, ए लिन आएको, ए खाने भनेर खाजा खाने हुन्छ नि त। मेरो बाउ आमाले धेरै रोप्छन् के यो, अनि मेरो यहाँ माइतमा चाहिँ धेरै खाने मान्छे छैनन्, त्यही भएर मैले चाहिँ पिनालु लिन आएको। यस्तो ठुलो ठुलो छ कि एकदम मजाको मजाको हुन्छ साथीहरू यो मेरो माइतीतिर चाहिँ हो। यो चाहिँ पिनालु बनाउन लागेको छु। अब चाहिँ बनाएर घर जाने भएर। ए घाम पनि दादा काट्न लागे, घामले घाम बुर्न लागेछ। किन र झन् त्यस गरेको छोरा के छ?
ठुलो बाउ ठुलो ठुलो छोरा छ के पेनालुको टायुस सबै यहाँ जम्मा बिगा तिमीले छोराको पेनालु बोकेर जाने बर अब घर रात पर्छ जाँदा जाँदा।
होइन मैले छैन।
स्याउली बजारमा, स्याउली बजारमा टाना टान्नु हना हन्नु भनाइ देखेर स्याउली बजारमा।
स्पाइडरम्यान जल्दी कर स्पाइडरम्यान।
स्पाइडरम्यान। ए घाम बुढो अब सिप सिप पाछ, घाम त बुढी गयो साथीहरू, अब सिप सिप पाछ। जाडो कति जाडो के, पहिला वर्षभन्दा यो वर्ष झन् जाडो छ। थर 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 जिउ काप्ने जाडो छ, के गर्नु र? यो बनाने यो यस्तो गरेर नि त कापेर हुन्छ र। को कोलाई मनपर्छ हो यो पेनालु?
यी पेनालु बनाइसक्यौँ। अहिले चाहिँ तुरुल खुनेर ल्याइसके बाबा मम्मीले। यो चाहिँ तुरुल यो बाउले खुनिदिएको तुरुल हो साथीहरू। हाम्रो यता तुरुल पनि हुन्छ, धेरै राम्रै हुन्छ हाम्रो यता माइतीतिर तुरुल उताभन्दा। त्यही भएर यति धेरै तुरुल पनि खुनिसक्यौँ। यता सकरहन्डा पनि छ यहाँ। यो चाहिँ अघि नै खुनेको, यो सकरहन्डा चाहिँ अघि नै खुनेर म कोरो रोप्न आउँदा के अरे सारेको सकरहन्डा हो। धेरै ठुलो ठुलो त भएको रहेन रहेछ, तर यस्तो सानो सानो चाहिँ भएको रहेछ। सरहन्डा तुरुल पिनालु बोकेर अब जाने हो घर साथी हो, घर जाने। आबो मे छोरा त के खेलाउनु भएको छ। हामी चाहिँ घर जान लागेको साथीहरू। कहिले आमाले चाहिँ कालो उखु काटिदिँदैछन्। अब घाम पनि गइसक्यो, त्यही भएर जान लागेको घर। हाम्रो कालो उखु चाहिँ तन्न भएर रहेछ अहिले। ल बस है सङ्क्रान्तिमा आउला कर नि त उहाँ। यता छन् बाकन्ते बुकन्ते बोकेको। खै झन् मैले नु गरेनाङ के सरा लाग्थ्यो कि र अहिले त हतार हतार बर्ली नाङ नि त बोराले दिनाङ। त बाहर जाई जा करान्छ। बाबु सुन्तला बोकेछ, नानीले सुन्तला र तरुल बोकेछ, मैले पिन आलु र सरखन्डा बोकेछु। बाह्र झै जा करान्छ बाह्र। के घाँस नखाएर र त्यस्तो कराने घाँस खान पाउनु। छ त छ नि त बाख्रा त छ त नि, छ त बाख्रा। अहिले बेकुसी त ता त भैँसी। मेरो बाबु त पालेर कुखुरा पालेर बस्छन् साथीहरू, मेरो बाउ आमा यता। अब के गर्नु खै, घरमा बुहारी छैनन्। ल ल बोक ल ल।
रित्तिन्छौ त? हाँ? ले, रित्ति। हैत्तेरी, ल हिँड। यसरी जाँदैछ साथीहरू हामी चाहिँ घर। अनि आज हिमाइ तैमाइ गयो आजको दिन। र तपाईहरुलाई चाहिँ मेरो आजको भिडियो के कस्तो लाग्यो? अब गाउँघरमा त यस्तै हो नि त, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजलाई बाई बाई। ल बाई बाई गर। गर त। ल हिँड।